श्रद्धेय बन्धुगण, हिजो हामीले चर्चा गर्दैथ्यौँ कि आत्माले आफैलाई बिर्सेको छ। The soul forgets to know भन्छ इङ्ग्लिसमा। हामीले आफ्नो वास्तविक स्वरूपलाई बिर्सिसकेको छौँ। यो आत्मा मनुष्य शरीरमा आएर आफूलाई आफूलाई बिर्सिएको कारणले यो 84को बन्धनमा परेको छ र आत्माले स्वयंलाई देख्नु पर्यो। त्यसको लागि हिजो हामीले चर्चा पनि गऱ्यौँ त्यो सिंहको बच्चा र सिंहको, कि जबसम्म त्यो सिंहको बच्चालाई सिंहले प्र्याक्टिकली एक्सपिरियन्स गराएन तबसम्म त्यो सिंहको बच्चालाई आफ्नो वास्तविकताको पत्तो लागेन। उसको जबसम्म त्यो गर्जना प्रकट भएन तबसम्म त्यसले आफूलाई भेडा नै सम्झ्यो, सिंह सम्झेन। ठिक त्यस्तै सज्जनौ, हामीले पनि पहिला आफूले आफूलाई चिन्नु परेको छ। अनि यो अध्यात्म भन्ने कुरो थ्योरिटिकल होइन, प्र्याक्टिकल हो। कतिले शास्त्र पढेर, किताबहरू पढेर यो चाहिँ यस्तो हो भनेर ठोकेर भन्छ, तर सज्जनौ त्यो जेनरली त्यो कुरा अधुरो हो। मलाई एउटा दृष्टान्त याद आइहाल्यो। एकजना ठुलो विद्वान थियो, शास्त्रहरू, किताबहरू, धर्मशास्त्रहरूको प्रकाण्ड विद्वान, र उसले सबैमाथि विजय प्राप्त गरेर आफ्नो नाम विश्वजित राखेको थियो। र आमालाई भन्थ्यो, आमा म विश्वजित हो, मैले सबैलाई जितेर आएँ, सबै मसँग हारेको छ शास्त्रमा, आध्यात्मिक डिबेटमा सबैलाई मैले हराइदिएको छु। आमाले भन्यो, तिमीले कबीरलाई पनि हरायो भन्यो। होइन, कबीरलाई त मैले कबीरकोमा त गएको छुइनँ, त्यो तिमीले कबीरलाई हराएको छैन भने तिम्रो अहिले अधुरो छ, तिमीले कबीरलाई हराएर आयो भने मात्रै म मान्छु भन्नुभयो आमाले। आ त्यसलाई त म हराएर आइहाल्छु नि भनेर कबीरकोमा गएछ। हेर भाइ, म तिमीसँग डिस्कस गर्नु आएको, अध्यात्म शास्त्रार्थ गर्नु आएको। कबीरले भने, भाइ म त पढालेखा छुइनँ, मैले के शास्त्रार्थ गर्ने, तिमी त्यति ठुलो विद्वान, मैले एउटा अक्षर पढेको छैन, त्यसो भने तिमी लेखिदेऊ म हारेँ तिमी जित्यो भनेर। कबीरले भने, म लेख्नु पनि जान्दिनँ, तिमी लेखिहाल। र उसले लेख्यो, म हारेँ तिमी जित्यो भनेर। अनि लिएर आयो आमाकोमा र भने, आमा मैले कबीरलाई हराएर आएँ। आमाले के प्रमाण छ भन्दाखेरि यो कागजमा हेर लेखेको छ। के लेखेको छ भन्दा म हारेँ तिमी जित्यो भनेर। यो कसले लेखेको भन्दा मैले लेखेको भने। ए त्यसो भने तिमी हार्यो, ऊ कबीर जित्यो भने नि। अरे यो कबीरले त मलाई मूर्ख बनाएछ भने नि। भएन आमा, म फेरि जान्छु, फेरि हराएर आउँछु भन्यो। फेरि गएछ कबीरकोमा, त्यो लेखेर भएन भने तिमीले मसँग शास्त्रार्थ गर्नैपर्छ, डिबेट गर्नैपर्छ, आध्यात्मिक डिबेट। कबीरले भने तिम्रो र मेरो मिल्दैन भन्यो। किन भन्दाखेरि कबीरले भन्नुहुन्छ, तेरा मेरा मनुवा कैसे एक होई रे, तू कहता है कागज लेखी, मैं कहता हूँ आँखों देखी, तेरा मेरा मनुवा कैसे एक होई रे। तिम्रो मेरो कुरा कसरी मिल्छ भने तिमीले किताब पढेर बोल्दैछौ, मैले देखेर बोल्दैछु। र सज्जन हो, आध्यात्मिक किताब पढेर बुझ्ने अध्यात्म अधुरो हो। हिजो हामीले कथा गरेनौँ, हाफ नलेज is dangerous, अधुरो ज्ञान चाहिँ खतरनाक हुन्छ भनेर। र किताबी ज्ञान चाहिँ अधुरो हो, त्यसलाई अपराविद्या भनेको छ धर्मशास्त्रमा। उपनिषदमा हजुरले मुण्डक उपनिषद पढ्नुभयो भने त्यहाँ क्लियर लेखेको छ कि अपराविद्या हो रे। जति पनि धर्मशास्त्र छन्, 4 वेद, 6 शास्त्र, 18 पुराण, निरुक्त, छन्द, व्याकरण, संसारको जति पनि स्क्रिप्चर्स छ त्यसलाई फिजिकल नलेज भन्यो, अपराविद्या भन्यो। अपरा भनेको दिमाग र इन्द्रियको भित्र आउने, भौतिक जगतमा हुन सक्ने। तर भन्यो एउटा पराविद्या छ जो बियोन्ड the brain छ, बियोन्ड the senses छ।
अब त्यो दिमागदेखि पर छ, बुद्धिदेखि पर छ, इन्द्रियदेखि पर छ भने त्यो किताब पढेर आउने कुरै आएन नि, कल्पना गरेर आउने कुरा पनि आएन। त्यो समथिङ प्र्याक्टिकल हो। र त्यो प्र्याक्टिकल कहाँ छ भन्दा हाम्रो भित्रमा छ। एक्चुअली एउटा भनाइ छ, यथा पिण्डे तथा ब्रह्माण्डे। जो ब्रह्माण्डमा छ त्यही हाम्रो भित्र छ। खालि फरक के छ? मेक्रो र माइक्रोको, ठुलो र सानोको। जो हाम्रो मस्तिष्क छ, जसलाई हामी ब्रेन भन्छौँ, साइन्सले भन्छ त्यसरी नै एउटा ग्लोबल ब्रेन छ अरे। त्यो ग्लोबल ब्रेनमा जे जे छ त्यो हाम्रो ब्रेनमा पनि त्यस्तै छ, सूक्ष्म रूपमा छ, त्यहाँ ठुलो रूपमा छ। र सबै कुरो हाम्रो भित्रमा छ। र किताबमा जति कुरा लेखेको छ अध्यात्मको बारेमा, हामीले हाम्रो भित्रको यो जगतमा पसेर, भित्रको ब्रह्माण्डमा पसेर सबै प्र्याक्टिकली देख्न सक्छौँ। आध्यात्म मान्ने कुरा होइन सज्जनो, धर्म मान्ने कुरा होइन। जबसम्म प्र्याक्टिकल हुँदैन, अध्यात्मले त भन्छ तबसम्म विश्वासै गर्नु हुँदैन रे। एक सन्तले भनेको छ, जब तक न देखूँ अपनी नैनी तब तक न मानूँ गुरु की बेनी। कि मैले गुरुको भनेको तबसम्म विश्वास गर्न सक्दिनँ जबसम्म मैले प्र्याक्टिकल देख्दिनँ। र अध्यात्म प्र्याक्टिकल हो, थ्योरी ठिक हो, थ्योरीले अलिकति हेल्प गर्छ। त सज्जनो, थ्योरी जबसम्म प्र्याक्टिकल गरिँदैन त्यो करेक्ट हो कि होइन हामी कसरी प्रमाण ल्याउँ? किताबमा लेखेको छ हाइड्रोजन अक्सिजन मिलाएर पानी बन्छ। जब हामी लेबोरेटरीमा जान्छौँ, एकपट्टि हाइड्रोजन ग्यास चलाउँछौँ, एकपट्टि अक्सिजन चलाउँछौँ। जब त्यो दुईवटा मिलेर पानी बन्छ, साइन्सको फर्मुला पनि छ के अरे उसको कुनै पनि एटमको भित्रको सेलमा दुईवटा हुन्छ, त्यसको बाहिरकोमा आठवटा हुन्छ। त्यो आठदेखि कम्ती छ भने त्यसले अरूसँग कम्बाइन गर्न खोज्छ। र हाइड्रोजनको दुईवटा, एउटा एटम हुन्छ हाइड्रोजनमा, दुईवटा हाइड्रोजनको एटम भयो भने दुई एटम, दुईवटा इलेक्ट्रोन भइहाल्यो। अनि दुईवटा इलेक्ट्रोन यता उसमा 16वटा हुन्छ, त्यो दुईवटा मिक्स भयो भने 18 भयो, 2 8 र 8को सर्कल पुरा भयो। त्यो पानी त्यहाँबाट कहीँ बन्नु, त्यो अरूसँग मिल्न खोज्दैन, त्यो स्वयंमा शान्त भइहाल्छ। त्यसरी नै यो मन जबसम्म आत्मासँग कनेक्ट हुँदैन, यो मन शान्ति हुँदैन। र म भन्दै थिएँ थ्योरीलाई प्र्याक्टिकल गर्नुपर्छ। प्र्याक्टिकलको लागि भित्र जानु पर्यो। र अध्यात्मले के भन्छ, योदेखि मुनि माया छ, यो बाउन्ड्री हो, योदेखि माथि ब्रह्मको वास छ, जसलाई बाइबलमा किङडम अफ हेभन भन्यो। हामी यसको मुनि नै घुमिरहेको छौँ, माथि गएकै छैनौँ। र यसको माथि जब हामी जान्छौँ त्यति बेला हामीले त्यो शास्त्रमा लेखेको कुराहरू सबै एक एक गरेर प्र्याक्टिकली आफ्नो भित्र एक्सपिरियन्स गर्न पाइन्छ। एक्सपिरियन्स गरेपछि थाहा लाग्छ किताबमा लेखेको कुरा कहाँसम्म करेक्ट हो, कहाँ हामीले बुझाइमा फरक छ। लेखेको त सबै करेक्ट हो, बुझ्नुमा फरक पर्छ। अब हिजो मैले एउटा कसैको त्यो हेर्दै थिएँ, आजपा जापको कुरा कि हाम्रो उसमा गरुड पुराणमा लेखेको छ, अजपा नाम गायत्री योगी नाम मोक्षदायिनी यशस्य सङ्कल्प मात्र न सर्वपापे प्रमुच्यते। कि हाम्रो भित्र एउटा अटोमेटिक गायत्री छ, दुईटा गायत्री छ सज्जनौ। गायत्री मन्त्र अलग हो, अजपा गायत्री अलग हो। आजभोलि त त्यहाँ पनि गुलमाल भएको छ। जप्नेलाई हामीले गर्नु थाल्यौँ, गर्नेलाई जप्नु थाल्यौँ। हजुरले भन्नुहुन्छ होला यो कसरी हो, फ्याक्ट हो सज्जनौ। जुन गायत्री मन्त्र छ, ओम भू भुव स्व तत्सवितु वरेण्यम भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्, त्यो मन्त्रले जो छ यो रट्ने मन्त्र होइन, यो गर्ने मन्त्र हो।
हामी भन्दैछौँ, प्रभु म तिम्रो, सर्टमा भन्दैछु, म तिम्रो भर्गो ज्योतिको ध्यान गर्दैछु, मेरो बुद्धिलाई हजुरपट्टि लगिदिनुहोस्, दिशा दिइहाल्नुहोस्, साइन्टिफिकली भने मेरो राइट ब्रेन एक्टिभेट गरिदिनुहोस्। र म भर्गो ज्योतिको ध्यान गर्दैछु, यो मन्त्र जप्ने कुरा होइन, गर्ने कुरा हो। र जुन गायत्री मन्त्र छ त्यो जप्ने मन्त्र होइन, गर्ने मन्त्र हो। तर एउटा जप्ने पनि गायत्री छ, त्यो हो अजपा गायत्री, जो हाम्रो श्वासलाई जसले चलाएको छ। यो श्वासलाई चलाउने एउटा चिज छ, त्यसलाई हामी एक्स भनौँ एकछिनको लागि। त्यो एक्सले यो श्वासलाई चलाएको छ। त्यो एक्समा मनलाई जोड्नु, त्यो चाहिँ अजपा जाप हो। त्यसको पनि गर्ने मैले केही चिज जानेको छैन र मैले अरूलाई सिकाउन खोज्दाखेरि त्यो काम बिग्रिँदै रहेछ। र गर्ने कुरोलाई गर्नु पर्यो, जप्ने कुरोलाई गर्नु पर्यो, जप्नु पर्यो। आजभोलि हाम्रो स्थिति कस्तो भएको छ भन्दाखेरि नबुझेर एकजना दुईजना दाजुभाइ थियो, एकजना डक्टरकोमा गएछ, आमा एकदम सिकस्त छ, 90 वर्ष पुगेको बुढी आमा थियो, श्वास लिन पनि गाह्रो भइरहेको छ, एकदम कोही राम्रो दबाई दिनुहोस् न भने। डक्टरले एउटा दबाई बनाएर दियो अनि भन्यो यसलाई हल्लाएर पिलाइदिनु भनेर। दबाईलाई हल्लाएर, मजाले हल्लाएर पिलाइदिनु भन्यो। अब उनीहरूले के बुझेछ भन्दा आमालाई हल्लाएर पिलाउनु पर्छ भनेर। एकजनाले आमालाई टाउकोपट्टि समातेछ, हातहरू समातेछ, अर्कोले खुट्टा समातेछ, यसरी हल्लाउन थालेछ। अब बुढी आमा पहिला सिकस्त थियो, त्यो जोरले हल्लाउँदा त उसको प्राण गइहाल्यो। ला यो डक्टरले त कस्तो दबाई बतायो, हाम्रो आमै बितिहाल्यो भनेर डक्टरकोमा आएछ। तपाईँले कस्तो ट्रिटमेन्ट भन्नुभयो, यहाँ त यस्तो भयो भनेर भन्यो, आमै बितिहाल्यो, तपाईँको दबाई कस्तो हामीलाई ट्रिटमेन्ट बताउनु भयो भने, के गर्यो तिमीहरूले भने, होइन हजुरले हल्लाएर पिलाउनु भनेको थियो, आमालाई हल्लाउँदा हल्लाउँदा दबाई त पिलाउनै पाएन नि, त्योभन्दा पहिला आमा गइहाल्यो भनेर। अरे भाइहरू, मैले आमालाई हल्लाउन भनेको थिएन, दबाईलाई पो हल्लाउन भनेको थियो, बोतललाई पो हल्लाउन भनेको थियो। त्यस्तै हाम्रो भएको छ। यो जुन गायत्री मन्त्र छ त्यो गर्ने मन्त्र हो। भर्गो ज्योति, तेस्रो नेत्र खुल्नु पर्यो, भर्गो ज्योति देखिन पर्यो, त्यहाँबाट त्यो ध्यान गऱ्यौँ भने त्यो भयो गायत्री मन्त्रलाई प्र्याक्टिकली गऱ्यौँ। अनि जप्ने चाहिँ अजपा गायत्री हो। आजभोलि हामीले गायत्री मन्त्रलाई जप्न थाल्यौँ, अब खोइ अजपा गायत्रीलाई के गर्दैछौँ त्यो त अब मैले के भन्नु होइन। तर सज्जनौँ, वास्तवमा जप्ने चाहिँ अजपा गायत्री हो अनि गायत्री मन्त्र चाहिँ ध्यान गर्ने मन्त्र हो। तर त्यसको ध्यान गर्नुभन्दा पहिला त्यो तेस्रो नेत्र खोलिनु पर्यो, त्यसमा ज्योति देखिनु पर्यो। आजभोलि हामीलाई जो एउटा कन्फ्युजन पारेको छ, ध्यान गर्दा गर्दा ज्योति देखिन्छ, त्यो होइन रहेछ। पहिला ज्योति देखिनु पर्यो, त्यहाँबाट हाम्रो ध्यान सुरु हुन्छ। टार्गेटै छैन भने कसरी ध्यान गर्ने? अनि यो पोसिबल छ? यसैको लागि नि समय समयमा महापुरुषहरूको अवतार हुन्छ। भगवान् कृष्णले भन्नुभयो नि, अर्जुन, यो ज्ञान मैले कल्पको आदिमा सूर्यलाई दिएको थिएँ, सूर्यबाट मनुले पायो, इक्ष्वाकुकोमा आयो, राजऋषिहरूमा आयो, फेरि यो लुप्त भयो। लुप्त भनेको यसलाई कभरिङ भइहाल्यो, बोक्रा ल्यायो, गुदी चाहिँ लुकाइदियो। र त्यति बेला जब त्यसै धर्मको ग्लानि हुन्छ, मेरो फेरि अवतार हुन्छ अनि मैले फेरि धर्मको स्थापना गर्छु। धर्मको स्थापना भनेको फेरि त्यो रियल प्र्याक्टिकल कुरोलाई समाजको सामने राख्दैछु। र सज्जनौँ, युद्धको मैदानमा जब अर्जुन डिस्पोन्डेन्ट भयो, भगवान् कृष्णले कति घन्टा कति दिन लियो थर्ड आई खोल्नु। यो भने तिमी पहिला ध्यान गर, त्यहाँबाट तिमीले त्यो देख्छौ, त्यहाँबाट तिम्रो तेस्रो नेत्र चालु हुन्छ भनेन नि। अर्जुनले भने, प्रभु हजुरले जुन मेटाफिजिकल फर्मको कुरा गर्नुहुँदैछ, के म त्यसलाई देख्न सक्छु? यो आँखाले होइन, म तिमीलाई दिव्य नेत्र दिन्छु। दिव्य नेत्र भनेको माइक्रोस्कोपिक I छ हाम्रो भित्रमा, यसको पछाडि जहाँ यो दुईवटा अप्टिक नर्भ मिल्छ त्यो ठाउँमा थर्ड आई छ।
त्यो आईलाई उहाँले एक्टिभेट गरिदिनु भयो। अर्जुनले भन्छ म 1000 सूर्य जस्तो प्रकाश देख्दैछु, कल्पना गर्दैछु भनेन, चिन्तन गर्दैछु भनेन सज्जनो, देख्दैछु भन्यो। र त्यो प्रकाश देखिन्छ। देखाउने हामीले साँचो गुरुलाई पायौँ भने, साँचो स्पिरिचुअल मास्टर पायौँ भने उसले फर्स्ट डे नै हामीलाई त्यो प्रकाश देखाइदिन्छ। त्यो देखाउनुमा टाइम लाग्दैन। त्यहाँबाट हाम्रो काम हो त्यसमा मनलाई जोडेर प्र्याक्टिस बढाउनु हो। भनेको छ प्र्याक्टिस ब्रिङ्स पर्फेक्सन। जति प्र्याक्टिस गर्दै जान्छौँ हाम्रो त्यो प्र्याक्टिस राम्रो हुँदै गएपछि यो मनलाई ठहराउने, पर्मानेन्टली यसलाई ठेगाना लगाउने सम्भावना हाम्रो जीवनमा आउँछ। त्यो पर्फेक्सन चाहिँ प्र्याक्टिस गर्दा गर्दा आउँछ। तर सुरुमा जबसम्म थर्ड आई खुलेकै छैन, प्रकाश देखेको छैन, प्र्याक्टिस के को गर्ने हो? त्यो प्र्याक्टिस अधुरो सज्जनो। अनि त्यो हिजोको कथा नि त्यो लाग्छ कि हाफ नलेज is dangerous. र म भन्दै थिएँ आत्माले आफैलाई आफूलाई बिर्सेको छ। त्यो सिंहले दुईटा काम गर्यो। एउटा उसलाई उसको रूपको दर्शन गरायो, उसको जिउ कस्तो छ भनेर त्यो खोलामा, खोलाको पानीमा, खोलाको छेउमा लगेर। अर्को उसको भित्र जुन गर्जना थियो, जो रियल साउन्ड थियो, त्यसलाई मेनिफेस्ट गरायो। स्पिरिचुअल मास्टरले यही दुईटा काम गर्छ। जो पनि अवतारी महापुरुषहरू आउँछ उनीहरूले यही दुईटा काम गर्छ। तिमी शरीर होइनौ, तिमी आत्मा हो, अनि त्यो आत्मा इनर्जी ज्योति स्वरूप हो भनेर थर्ड आई खोलेर त्यो आत्माको हामीलाई दर्शन गराउँछ। हामीलाई थाहा लाग्छ कि म शरीर होइन, म यो ज्योति स्वरूप आत्मा हो। हुन त भनेको छ तिनवटा शब्द छ अङ्ग्रेजीमा, सोल, स्पिरिट र इगो। जब यो आत्मा शरीरभित्र छ आएको छ त्यति बेला यो आत्मालाई आत्मा भन्यौँ, अङ्ग्रेजीमा सोल भन्यौँ। सोल हो सब्जेक्ट अफ युनिभर्सल लाइफ। अनि जब यो आत्मा शरीर छोडेर विचरण गर्छ बिना शरीरको, त्यसलाई हामीले भूतात्मा भन्छौँ, त्यसलाई स्पिरिट भन्छ इङ्ग्लिसमा। शरीरभित्र छ तर आफ्नो अनुभव आफूलाई छैन र म शरीरलाई मानिरहेको छ भने अनि मैले यस्तो गरेँ भन्छ, त्यो चाहिँ इगो हो रे, अहङ्कार हो रे। र आज त हामीले जुन म भन्छौँ त्यो त हाम्रो इगोको गर्दा भन्दैछौँ, किनभने हामीले आफैले आफूलाई चिनेको छैनौँ। र स्पिरिचुअल मास्टरले त्यो सिंह जस्तो के गर्छ भन्दाखेरि हामीलाई हाम्रो भित्र त्यो हाम्रो वास्तविक स्वरूपको ज्योतिको दर्शन गराउँछ। दर्शन भएपछि त्यसको बाद हाम्रो काम के रह्यो? मनलाई बिस्तारै बिस्तारै त्यसमा कनेक्ट गर्ने। प्रार्थना मात्रै भक्ति होइन, भक्तिको जो मेन उद्देश्य छ यो मनलाई थन्काउनु पर्ने हो। किनभने हामीले सुरुको एपिसोडहरूमा कुरा गरेको थियौँ, ऐना मेरो सामने छ, त्यो ऐना स्थिर छैन, रोकिएको छैन भने मैले मेरो अनुहार देख्दिनँ, हामीले हाम्रो अनुहार देख्दैनौँ। यो आत्माले पनि मनरूपी सिसामा आफूलाई देख्ने हो, आफ्नो ज्योति स्वरूपलाई देख्ने हो। त मनलाई त ठहराउनु पर्यो नि। यो मन हाम्रो भागिरहेको छ, देब्रे ब्रेनमा भागिहाल्छ, यसलाई भ्रिकुटीमा ल्याउनु पर्यो। अनि ल्याएर त्यहाँ बस्नु थालेपछि यो मनले त्यो आत्माले आफ्नो स्वरूपलाई देख्दै जान्छ। र यो प्र्याक्टिस त्यो थर्ड आई खुलेपछि त्यो ज्योतिमा जब हामी मनलाई रेगुलर लगाउँछौँ, रेगुलर प्र्याक्टिस गर्छौँ, यो मनको बानी बिस्तारै बिस्तारै चेन्ज हुन्छ। एकै दिनमा चेन्ज हुँदैन, सतत अभ्यास चाहियो, निरन्तर साधना चाहियो। र जसले साधना गर्न सक्दैन, थर्ड आई खुलेर पनि उसको केही काम लाग्दैन। किनभने गर्भबाट जब बालक बाहिर आएको थियो, उसको तेस्रो नेत्र खुल्ला थियो, उसले भित्र ज्योति देख्छ। तर अभ्यास नगर्नाले, प्र्याक्टिस नगर्नाले बिस्तारै बिस्तारै त्यो थर्ड आई बन्द हुँदो रहेछ।
10-12 वर्षको पुग्दा पुग्दा त उसलाई आँखा बन्द गरी के देख्छ भन्दा अँधेरो देख्छु भनिहाल्छ। तपाईँ हामी जस्तो भइहाल्यो। सुरुमा त्यस्तो हुँदैन नि, उसले प्रकाश देखिरहेको हुन्छ, तर उसको लजिकल ब्रेन डेभलप नभएको कारणले उसको महत्त्व बुझ्दैन। त्यो लाइट देख्छ, केही होइन भनेर सम्झिन्छ, त्यत्तिको खतम गर्छ। र त्यो नानीको ब्रेन डेभलप भएपछि उसलाई यही गर्भको साधना फेरि सिकाउने परम्परा चाहिँ हाम्रो व्रतबन्धको परम्परा थियो। उपनयन संस्कार भन्थ्यो। उपनयन भनेको पनि थरलाई हो सज्जनौ। गर्भमा यो साधना, त्यो रियल मेडिटेसन प्रत्येक बालकले गरेको हुन्छ। उसको तेस्रो नेत्र खुलेको हुन्छ, उसले ज्योतिको ध्यान गरेको हुन्छ। अनि जो अजपा गायत्री छ, जसले हाम्रो श्वासलाई चलाएको छ, त्यसमा उसले साधना गरेको हुन्छ। र सज्जनौ, त्यही अजपा गायत्रीलाई नि भगवानको साँचो नाम भन्यो, अक्षर ब्रह्म भन्यो, यो विभिन्न शब्दहरू त्यसको लागि दिएको। अनि अब अस्ति एकजना सज्जनले मलाई, किनभने यहाँ हजुरको धेरै कमेन्ट्सहरू आउँछ, अब त्यहाँ त अब छोटो रिप्लाई गर्न सकिन्छ, डिटेल बुझाउनु त अलिकति टाइम लाग्छ। मैले अक्षर ब्रह्मको कुरा गरेँ, एकजना सज्जनले भन्नुभयो अक्षर ब्रह्म त के हो र, अक्षरातीत पो ब्रह्म हो भनेर नि। राइट हो सज्जन उहाँले भनेको कुरा, तर म पहिलो सिँढीमा नगइकन दोस्रो सिँढीमा कसरी जान्छु, फर्स्ट फ्लोरमा नगइकन सेकेन्ड फ्लोरमा कसरी जान्छु? सिस्टम त स्टेप वाइज हो नि। र इङ्ग्लिसमा अक्षर ब्रह्म र अक्षरातीत ब्रह्मलाई के भनेको छ भन्दा पोटेन्सियल इनर्जी र केनेटिक इनर्जी। अक्षरातीत ब्रह्म भनेको पोटेन्सियल इनर्जी हो, तर जब त्यो इनर्जीले मोसनमा आउँछ, प्रकट हुन्छ, त्यो किनेटिक इनर्जीको फर्म लियो अनि उसले क्रिएसन गर्यो। त्यसैलाई नि शब्द भन्यो। शब्द भनेको भाइब्रेसन, र त्यो भाइब्रेसन भनेको मुभमेन्ट हो। र पहिला अक्षर ब्रह्मलाई नै अनुभव गर्नुपर्छ। अक्षर ब्रह्मको सहाराले हामी अक्षरातीतमा पुग्छौँ। पहिल्यै अक्षरातीत ठुलो भनेर मानेर त काम लागेन नि। लाने मेरोमा गाडी नै छैन, म कहीँ टुङ्गोमा जानुपर्ने छ भने त्यो बिना गाडीको म कहिले पुग्छु र त्यहाँ लामो बाटो छ भने। गाडीमा बसेपछि त्यो गाडीले पुऱ्याउँछ। र अक्षर ब्रह्म त्यो गाडी हो जसमा हामीले बस्यौँ भने, यो मनलाई त्यहाँ राख्यौँ भने, यो मनलाई त्यहाँ पुऱ्याएर अनि हामीलाई त्यो अक्षरातीत ब्रह्मकोमा यो मन लीन भएर जान्छ। अक्षरातीत ब्रह्म त एन्डिङ हो, त्यसलाई लाने अक्षर ब्रह्मै हो। अनि वास्तवमा त्यो दुईटामा केही फरक छैन। बाइबलमा के भन्यो? The word was with God and the word was God. शब्द ईश्वरको साथ थियो अनि शब्द नै ईश्वर हो। त्यसलाई हामीले अक्षर ब्रह्म अक्षरातीतको साथ थियो अनि अक्षर ब्रह्मै अक्षरातीत हो। दुईटालाई हामीले छुट्याउने त्यो झमेला लिनै हुँदैन। त्यो पोटेन्सियल दुइटै एनर्जी हो, फरक पोटेन्सियल केनेटिक फर्म मात्रै हो। अब ब्रह्माण्डमा हेरौँ, ब्ल्याक होल छ। ब्ल्याक होल इनर्जीले भरिएको छ, तर त्यो ब्ल्याक होलले त हामीलाई उज्यालो त दिँदैन नि। त्यो ब्ल्याक होलले उज्यालोलाई पनि खाइदिन्छ। सूर्य त्यसको छेउमा पुग्यो भने सूर्यलाई पनि खाइदिन्छ। तर हामीलाई काम लाग्ने त सूर्य हो नि पहिला। त्यो त सेकेन्ड स्टेप हो, इनर्जीको फाइनल फर्म हो त्यो अक्षरातीत त, जसलाई शून्य अवस्था पनि भन्यो। यस गर्दाखेरि थ्योरीमा साह्रो हामी अल्झ्यौँ भने गुलमाल हुन्छ, प्र्याक्टिकलमा गयो भने इङ्ग्लिसमा भन्छ नि, 1 ounce of practical is worth 1000 tons of theoretical. 1000 ton theory गरेको भन्दा 1 औन्स प्र्याक्टिकलले जित्छ अरे। र हामीले शास्त्र पढ्नु राम्रो हो, तर शास्त्र मात्रै पढेर बस्यौँ भने प्र्याक्टिकल गरेन भने, पानीको बारेमा मैले 100वटा किताब पढेँ, पानी पिउनु पाएन भने तिर्खा त मेटिँदैन नि सज्जनो। शास्त्र पढेर तिर्खा त मेटिएन नि, झन् तिर्खा बढेर आउँछ। र शास्त्र थ्योरी हो, प्र्याक्टिकल आफ्नो भित्रमा त्यो गर्भमा गरेको मेडिटेसन सिक्नुपर्छ। त्यति बेला हामीलाई थाहा लाग्छ कि हाम्रो भित्र यस्तो चिज रहेछ भनेर।
र म कुरा गर्दै थिएँ अक्षर ब्रह्मको त्यो साउन्ड, किनभने त्यो सिंहलाई, त्यो बच्चालाई, सिंहको बच्चालाई सिंहले पहिला उसको रूप देखायो, आत्मालाई ज्योति स्वरूप देखाएको जस्तै उसले आफ्नो रूप देखायो अनि उसलाई उसको गर्जना प्रकट गरायो, उसको वास्तविक जो साउन्ड थियो त्यसलाई प्रकट गर्यो। हाम्रो श्वासलाई चलाउने पनि एउटा साउन्ड छ, त्यसलाई अक्षर ब्रह्म पनि भन्यो, त्यसलाई भगवानको नाम पनि भन्यो, त्यसलाई ओंकार पनि भन्यो, अनेकौँ त्यसको त्यो दिएको छ। तर त्यसलाई बुझ्नु सज्जनौँ, जबसम्म हामी सिरियस र ओपन माइन्डेड हुँदैनौँ त्यो अक्षर ब्रह्मलाई बुझ्नु अलिकति गाह्रो छ। बुझेपछि त जसले अक्षर ब्रह्मलाई बुझ्यो उसले यो क्रिएसनको जम्मै रहस्य उसलाई प्रकट भइहाल्यो। अक्षर ब्रह्म त्यस्तो चाबी हो जसले यो पुरा आत्माको रहस्य नै खोलिदिन्छ। अक्षर ब्रह्मको अनुभव भएको छैन भने हाम्रो जम्मै अध्यात्म जिरो बनेको छ। रामायणमा एउटा तुलसीदासजीले भन्नुभएको छ, नाम रामको अंक है और साधन सब शून्य, अंक लगे 10 गुण्य, अंक बिना सब शून्य। उहाँले भनेको हजुरले एक लेख्नुभयो, त्यसको सामने एउटा जिरो लगाउनु भयो, कति भयो? 10 भयो। एउटा शून्य अझै थपिदिनु भयो, कति भयो? 100 भयो। अझै एउटा शून्य थपिदिनु भयो, कति भयो? 1000 भयो। अझै एउटा शून्य थपिदिनु भयो, कति भयो? 10,000 भयो। अब त्यसमा एक हटाइदिउँ त कति रह्यो? 9,999। होइन नि, हजुरले भन्नुहुन्छ त्यो एक हटेपछि त्यो सब जिरो भइहाल्यो नि। त्यो चारवटा जिरोको अस्तित्व कुन बेलासम्म थियो? जबसम्म त्यहाँ एकको अङ्क थियो। एकको अङ्क भटेपछि त्यो सबै जिरो भइहाल्यो। ठिक त्यस्तै सज्जनौ, अक्षर ब्रह्मलाई जान्नु भएको छैन भने हामीले जति गरेको पूजा पाठ, शास्त्र पठन पाठन, अध्यात्म सन्तहरूले भन्छ त्यो सबै निल भइहाल्छ। त्यो अक्षर ब्रह्मलाई जानेर गरेको सबै काम चाहिँ फेरि मल्टिप्लाई भएर जान्छ। र बुझ्नुपर्ने सबभन्दा जरुरी के रहेछ भन्दा त्यो अक्षर ब्रह्मलाई बुझ्नुपर्ने रहेछ, भगवानको के वास्तविक नाम छ त्यसलाई बुझ्नुपर्ने रहेछ। र त्यो नामको चर्चा अब हामी भोलि पनि गर्नुपर्छ होला, किनभने त्यो नामलाई बुझ्नु अलिकति मेहनत पर्छ। हामीले जो भाषाले मुखले नाम लिँदैछौँ यो त भगवानको गुणका नामहरू हुन्। कोही डक्टर छ भने हामीले उसलाई डक्टर साहब भन्यौँ, वकिल छ भने वकिल साहब भन्यौँ, ऊ के अरे बिजनेसम्यान छ भने साउजी भन्यौँ। यो त उसको गुणलाई लिएर हामीले राखेका नामहरू, त्यो व्यक्तिको ओरिजिनल नाम त अलग छ नि। त्यस्तै यो जो हजारौँ नाम हामीले भगवानको लिएको छौँ, जसलाई लिएर जप्ने पनि गरेको छौँ, यो त उसको गुणका नामहरू हुन्, उसको ओरिजिनल नेम त अलग छ नि। र भन्यो सन्तहरूले, कोटि नाम संसार में इनसे मुक्ति न होई, आदि नाम जो गुप्त है बुझे बिरला कोई। एउटा भगवानको गुप्ती नाम छ अरे। आदि भनेको फ्रम the beginning छ, क्रिएसन भएकोदेखि त्यो नाम छ। भगवान कृष्णले पनि त्यही भन्नुभयो, जुन ज्ञान मैले कल्पको आदिमा सूर्यलाई दिएको थिएँ त्यही म तिमीलाई आज दिँदैछु। मतलब जुन नाम अर्जुनलाई जप्न सिकाए त्यही नामको ज्ञान कल्पको आदिमा सूर्यलाई दिएको थियो। कुन चाहिँ नाम होला सज्जनौ? जब सृष्टिको रचना बनेको छैन, भाषा बनेको छैन, क्रिएसन सुरु नै भएको छैन, ह्युमन क्रिएसन त धेरै पछिको कुरा हो। त्यति बेला कुन चाहिँ भाइब्रेसन, कुन चाहिँ नामको ज्ञान सूर्यलाई दियो जसको गर्दा सूर्य आज पनि प्रकाशित छ? त्यो सज्जनौ नाम भाषाको होइन, भाषादेखि पर छ, त्यो पराविद्याको नाम हो। त्यसको चर्चा हामी भोलि विस्तार रूपले गर्नेछौँ। त्यो गर्जना, त्यो आत्माले त्यो मनलाई त्यो नाममा लगाएपछि जब यो मन नामसँग एकाकार हुन्छ तब हामीले यो आत्माले आफूलाई जो बिर्सेको छ त्यसलाई फेरि जान्न पाइन्छ। र भोलि सायद हाम्रो एन्डिङ पनि होला यो कार्यक्रमको, जो हाम्रो वे टु सेटिस्फ्याक्सन भन्ने जाँदैछ। भोलि सायद यसको लास्ट होला, हुन त अब त्यो प्रभु इच्छा हो। र पनि यहाँहरूलाई मेरो निवेदन छ, पोजिटिभली लिनु होला। हाम्रो उद्देश्य, मेरो उद्देश्य हजुरलाई कन्फ्युज गर्ने होइन। त्यो रियल कुरोलाई अलिकति आफ्नो एक्सपिरियन्सको आधारले टेक्निकल्ली राखेर, किनभने अध्यात्म कम्प्लिकेटेड होइन रहेछ। कम्प्लिकेटेड त यो थ्योरीले पो बनाइदिएको छ, शब्दको जङ्गलहरूले बनाइदिएको छ। यति सजिलो छ अध्यात्म। अनि त्यो इसेन्स बुझेर प्र्याक्टिस गर्नु थालेपछि त भित्रबाट जम्मै कुरो आउनु थाल्छ। त्यो राइट ब्रेनले जम्मै कुरो बुझाउँदै जान्छ। एकदम इजी, इजी त भन्दा इजी पनि हो। डिफिकल्ट चाहिँ के भन्दा मनलाई त्यहाँबाट मनको बानी चेन्ज गर्नु चाहिँ अलिकति युद्ध गर्नुपर्छ। त्यो प्र्याक्टिसमा चाहिँ जसको डिटर्मिनेसन छैन, स्ट्रङ डिटर्मिनेसन छैन, उसले सक्दैन। यसकारण त्यो थरलाई खोलाउने काम, त्यो अक्षर ब्रह्मलाई अनुभव काम सबको लागि होइन, बहादुरको लागि हो। भन्छ नि, दुश्मनलाई जित्ने वीर कहलाउँछ अरे, मनलाई जित्ने महावीर कहलाउँछ। र यो बाटो महावीरहरूको लागि हो। र भोलि त्यो प्रभुको के नाम रहेछ, यहाँसम्म भनेको छ कि भगवान्भन्दा पनि ठुलो भगवान्को नाम हो अरे। त सज्जनौ, त्यो नाम कुन चाहिँ हो त्यसको चर्चा हामी भोलि गर्नेछौँ। आज समयले टुङ्गिहाल्यो। सबलाई मेरो नमस्कार, धन्यवाद।